तपाईँ रुकुम हुनुहुन्छ र? म त काठमाडौँ आउनु भएको छ अरे भनेको सुनेको थिएँ। कहिले जानुभयो कुन्नी? बाटो त बिग्रेको थियो त, बाटो त पहिरो आएर ब्लक भएको थियो त। बाटोतिरै हुनुहुन्छ? कहिले पुग्नुभयो? ए, मैले अगाडि भर्खरै फोन गरेर सोधेको थिएँ। हजुरको छोरीलाई, छोरी। अनि उहाँले त काठमाडौँ हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो त, त्यही भएर चाहिँ यसो भेट्न आउनुपर्छ कि भेट्न आउँ कि भनेर फोन गरेको। कुन ठाउँ हुनुहुन्छ कुन्नी? हस्पिटलमा हुनुहुन्छ कि कोठामा हुनुहुन्छ कि घरमा हुनुहुन्छ कि कता हुनुहुन्छ? घरमा हुनुहुन्छ। कुन ठाउँ हो? कुन ठाउँ हो घर? ठाउँको नाम त, टोलको नाम त छ होला नि त घरको पनि। थाहा पाउनु हुँदैन? कोसँग बस्नुहुन्छ कुन्नी? उहाँले थाहा पाउनुहुन्थ्यो कि टोलको नाम? हजुर, कसलाई गाली गर्नुहुन्छ? ज्वाइँलाई? कुन ठाउँ बस्नुहुन्छ कुन्नी? काठमाडौँ कुन ठाउँ होला? म भोलि आउँछु आमा। कहाँनिर बस्नुहुन्छ यसो लोकेसन भनिदिनु न। काठमाडौँ कुन ठाउँ बस्नुहुन्छ होला भनिदिनु न, यसो म भोलि भेट्न आउँछु। हजुर कस्तो बिरामी हुनुहुन्छ? फलफुल खान मिल्छ कि मिल्दैन होला? केही मिल्दैन? हजुरको छोरीले त आमालाई चाहिँ सुक्खा रोटी मनपर्छ भन्दै हुनुहुन्थ्यो, हो र आमा? सुक्खा रोटी मनपर्छ। सुक्खा रोटी र नुनसँग खानुहुन्छ भन्दै हुनुहुन्थ्यो, हो र? मलाई राम्रो रोटी बनाउन आउँछ आमा, रोटी बनाएर ल्याइदिउँ कि फलफुल ल्याएर आइदिउँ भोलि? ए हवस् आमा, हवस्, राम्रोसँग बस्नु होला के र, आफ्नो केयर गर्नु होला के र, है त। औषधि खानुभयो कि नै? कति थरी औषधि दिएको छ कुन्नी? के भन्नुभयो अरे? नखाने? खानुपर्छ यस्तो बेलामा, बिरामी भएपछि औषधि खायो भने पो सन्चो हुन्छ त अन्त। खानुपर्छ आमा, बिरामी भएपछि यस्तो अतेरी गर्नु हुँदैन नि त। ज्ञानी भएर टक्क डाक्टरले भनेको अनुसार औषधि खायो भने पो ठिक हुन्छ त अन्त। त्यस्तो भनेर हुँदैन आमा, अब डाक्टरले भनेअनुसार, डाक्टरको सल्लाह अनुसार नै अगाडि बढ्नुपर्छ के। अब भोलि पर्सि फेरि अब अहिले डाक्टरले भन्नुभएको नमानौँला रे, भोलि पर्सि केही भइहाल्ला, अनि त्यतिखेर चाहिँ पुरपुरमा हात राखेर त भएन नि त, होइन र?
हो कि होइन क्या अहिले त।
कति थरी औषधि दिएको छ आमा?
के भन्छ?
मलाई पनि अलिअलि थाहा छ क्या औषधि सम्बन्धी, म पनि त्यही सम्बन्धी पढेको हो, त्यही भएर। हाँसेर तार्नुहुन्छ त?
कति पर्या हो?
हजुर,
कति पर्या हो? हिसाबले कति पर्या? छोरी साहब हो ज्वाइँ साहब हो? छोरी साहब हो क्या हो?
छोरी साहेब होइन। हजुर, नेटवर्कले काम गरेन क्या? Hello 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 hello
छोरी साहब हो। Hello hello, छोरी साहब हो?
hello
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 hello,
hello
ज्वाइँको कान अलि बन्द देखाउनु क्या? ज्वाइँ अलिक बहिरो भएर कान नसुन्ने।
hello hello. यो फोनले काम नगरायो कि नेटवर्कले काम नगरायो कि आमा बोल्नै नभएको हो, सुनेकै छैन केही पनि।
ज्वाइँले अहिले कान सुन्दैनन्, सुन्नुहुन्न क्या ज्वाइँ साहबले?
हेलो,
हो, ज्वाइँ साहबले अलिक कान सुन्नुहुन्न क्या?
हेलो, हजुर,
हो।
हजुरको भोइस त आ आ आ आ। हेलो,
हेलो,
हजुरको बोली त आ अ आ।
ज्वाइँको बोली हो कि आमा बोली हो? त्यो त
हेलो,
हुनेवाला ज्वाइँको ज्वाइँ त अलिक उठ्नु भ्या, अलिक बाहिर बाहिर न।
छोरी दिनुहुन्छ कि नै आमा? बहिरो भए पनि, अब बहिरो भए पनि कानो भए पनि, एउटा खुट्टा नभएको भए पनि हजुरको छोरी मन परिहाल्यो मलाई।
लग्नु लग्नु लग्नु, ज्वाइँ साहबले लग्नु।
म खुसी खुसी।
खरै कुरै जोडेर लग्नु।
हेलो,
ज्वाइँ साहबले के गर्ने बोक्स्यो?
खै ज्वाइँ साहबले के भने बोक्सी त खानु बाबा।
के बोक्सिनु हो ज्वाइँ साहबले?
खै ज्वाइँ साहब अलिक भर्खरै हेर्नुहुन्थ्यो, कता जानुभयो, भागिहाल्नु भयो लाजले।
अब यो
हो,
ज्वाइँ साहबलाई देखेको त छैन।
अब देख्नुहुन्छ, नातिनुहोस् बिस्तारै।
भोलि भेट्न आउनुहुन्छ।
भोलि भेट्न आउनुहुन्छ अरे आमै।
ज्वाइँ
हजुर, मैले फोनमा त कुरा गराएको थिएँ कि
कसित?
मेरो हुनेवाला बुढासँग।
ए, हुनेवाला बुढासित
हजुर,
पठाइदिनु।
के काठमाडौँमा हुनुहुन्छ कि के खानुहुन्छ? के खानुहुन्छ, के मनपर्छ?
के अरे?
के खानुहुन्छ, के मन पर्छ भन्नु, ल्याइदिनुहुन्छ अरे, भोलि आउनुहुन्छ अरे।
ए, को आउँछ? छोरी आउँछ ज्वाइँ?
ज्वाइँ ज्वाइँ
को कहाँको ज्वाइँ?
अगाडि बोल्नु भएन र? अगाडि त्यत्रो बेर बोलेर पनि है।
Thank you.
हजुर। के लिएर आइदिने हो भन्नु, म भनिदिउँला।